वैज्ञानिक थोमस अल्बा एडिसनको परिचय र योगदान। परिचय। वैज्ञानिक थोमस अल्बा एडिसनको जन्म सन् 1874 फेब्रुअरी 11 मा अमेरिकाको ओहायो राज्यमा भएको थियो। उनको आमाको नाम न्यान्सी म्याथ्यू एलियट र बाबुको नाम सामुएल अज्डन एडिसन थियो। पहिलो श्रीमतीको नाम म्यारी स्टिलवेल थियो भने दोस्रो श्रीमतीको नाम मिना मिलर थियो। उनका सन्तानहरू Marion Stell Edison, Thomas Alva Edison Junior, William Leslie Edison, Madeleine Edison, Charles Edison र थेडोर मिलर एडिसन थिए। उनले ग्रान्ड ट्रंक हेराल्ड नामक पत्रिका रेलमा छापेर रेलमा नै बिक्री गर्ने काम समेत गरेका थिए। आफ्नो नाम भन्न बिर्सने वैज्ञानिकका रूपमा पनि उनलाई चिनिन्छ। बहिरोपन उनको शारीरिक कमजोरी थियो। उनको मृत्यु सन् 1931 अक्टोबर 18 मा न्यू जर्सीमा भएको थियो। योगदान। वैज्ञानिक थोमस अल्बा एडिसनले सन् 1877 मा ग्रामोफोनको आविष्कार गरेका थिए। उनले विद्युत बल्ब, चलचित्र क्यामेरा र प्रोजेक्टरको समेत आविष्कार गरेका थिए। टेलिफोनमा सर्वप्रथम हेलो शब्दको प्रयोग गर्ने वैज्ञानिक थोमस अल्बा एडिसन हुन्। विश्वमा सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा उनलाई चिनिन्छ। उनले 1093 वटा वैज्ञानिक आविष्कार गरेका थिए। मिमोग्राफ, रेमिङटन, टाइपराइटर, लाउड स्पिकर जस्ता मेसिनहरूको आविष्कार उनले नै गरेका हुन्। उनले सन् 1904 मा भौतिक शास्त्र विषयमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। बिजुलीको बल्ब आविष्कार गरेको 50 वर्ष पुगेको उपलक्ष्यमा उनलाई अमेरिकामा लाइट्स गोल्डेन जुबिली पदवी प्रदान गरिएको थियो। सन् 1960 मा अमेरिकाका प्रसिद्ध व्यक्तिहरूको सूची Member of the Hall of the फेममा उनको नाम समावेश गरिएको थियो।